अधिकारमा बजेटिङ पनि हेर्नु मिल्छ क्या। कोषाध्यक्षले रिजनेबल एउटा बेसिक स्यालेरी हुन्छ र अर्को चाहिँ कन्ट्र्याक्ट स्यालेरी भनेको चाहिँ तपाईँको जब जब तपाईँ
ल्याउनुको लागि हामी वेबसाइट डेभलपमेन्टकोमा गइसकेको छौँ। अनि
फेरि रमाइलो गर्नुभयो कि टाउको ल भन्जारले दिनु त ल।
एकदम शिर चाहिँ यहाँ चाहिँ अघि नै हामीले गनिसकेका छौँ, 1,00,011 रुपियाँ रहेको छ।
नियमन मलाई नेपाली वर्डमा चाहिँ। अनि त्यो क्वालिटी कन्ट्रोल टिमले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिरको सिमेन्टी राम्रो किनेको छ कि छैन, क्वालिटीको छ कि छैन, एक्सपायरी दिएको छ कि, अथवा चाहिँ यहाँ तपाईँको बजेटिङ उनीहरूको अधिकारमा बजेटिङ पनि हेर्नु मिल्छ क्या। कोषाध्यक्षले गर्दै गरेको हिसाबहरूमा यो विशेष ओभरअल हिसाब होइन कि यो पर्चेजिङ हिसाबहरूमा ठिक छ कि छैन भन्ने कुराहरू पनि हेर्नु मिल्छ होइन। त्यो चाहिँ किनभने हामीले हामी आफैलाई स्ट्रिक्ट गर्नु नसकेको कारणले अर्को समितिले स्ट्रिक्ट गर्यो भने धेरै राम्रो हुन्छ भनेर हो होइन। अनि यसमा तपाईँको जस्तो काम गर्ने मान्छेहरूले राम्रो काम गरेको छ कि छैन, क्वालिटी मेन्टेन भएको छ कि छैन। अनि यो समिति बस्यो भने चाहिँ प्रोजेक्टमा तपाईँको प्रोजेक्टको बजेट चाहिँ 10% उनीहरूले बचाइदिन्छ क्या तपाईँको है। अनि बिचमा हाम्रो दुई नम्बरी बिचौलिया अथवा चाहिँ प्ले गर्ने मान्छे चाहिँ पस्नु पाउँदैन क्या है। त्यसले गर्दा त्यो एउटा हो, त्यो एकदम इम्पोर्टेन्ट छ। अनि त्यसको मुनि चाहिँ बल्ल हाम्रो यो डिपिआर टोली अनि यहाँ फिल्डको टोलीहरू आउँछ है। अनि फिल्डको टोलीमा अब को कोले काम गर्नुहुन्छ, के के गर्नुहुन्छ, यहाँ स्यालेरी र नन स्यालेरी मैले अघि भनिहालेँ होइन। पकेट स्यालेरी हुन्छ, स्यालेरी हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्ट बेस स्यालेरी हुन्छ। पकेट स्यालेरी भनेको चाहिँ उहाँलाई आउने जाने खर्च, खाजा खर्च हुन्छ। स्यालेरी भनेको चाहिँ एउटा एभरेज स्यालेरी, त्यो कामको लागि उहाँले एज अ श्रमदाताको रूपमा गरे पनि जे गरे पनि उहाँलाई दिनु रिजनेबल एउटा बेसिक स्यालेरी हुन्छ। र अर्को चाहिँ कन्ट्र्याक्ट स्यालेरी भनेको चाहिँ तपाईँको जब जब तपाईँ भिजिट गर्न आउनुहुन्छ अथवा काममा आउनुहुन्छ त्यो दिनको स्यालेरी हुन्छ, अरू दिनको स्यालेरी हुँदैन। त्यो चाहिँ डिपेन्डिङ अन को मान्छे कुन क्वालिटीको र कुन पोस्टको मान्छे चाहिन्छ त्यो अनुसार हुन्छ है। त्यो छ। Organizational chart is very important होइन। भोलि पर्सि तपाईँहरूलाई मैले पब्लिकली रिलिज गरिदिन्छु, त्यसपछि को को त्यसमा जोइन हुन आउनुहुन्छ उहाँहरूले चाहिँ आउनु सक्नुहुन्छ। अहिले अलरेडी तपाईँको क्वालिटी कन्ट्रोलमा एक दुईजना सरहरूले मलाई नाम दिइसक्नु भएको छ। त्यस्तै गरेर निर्माण समितिमा पनि तपाईँले नाम दिनु सक्नुहुन्छ र अरू केही रोलमा छ भने त्यो पनि नाम दिनु सक्नुहुन्छ है तपाईँहरूले फिल्डको रोलहरूमा होइन। तर नलेज त्यो सम्बन्धी नलेज भएको चाहिँ हुनु पऱ्यो होइन। अनि त्यसपछि स्यालेरी हो कि नन स्यालेरी हो कि तपाईँ कन्ट्र्याक्ट बेस हो, त्यो चाहिँ तपाईँले क्लियरली भन्नु पऱ्यो होइन। त्यो छ। र अर्को चाहिँ हाम्रो यो पहिला पनि मैले भन्दै आएको, अहिले पनि भन्छु र भोलि पर्सि पनि हजुरलाई रिमाइन्ड गराउला, हाम्रो यो श्रमदान भनेको चाहिँ प्योरली हाम्रो एउटा श्रमदाताले गर्ने काम हो। यहाँ तपाईँको पोलिटिकल एनाउन्समेन्टहरू र पोलिटिकल के भन्छ यो कुरा होइन, पोलिटिकल जो साउट भनौँ न होइन, त्यो चाहिँ यहाँ कम गरिदिनु हुन अनुरोध गर्दछु। किनभने यो भनेको संसारभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको प्रोजेक्ट हो। यो भनेको हाम्रो टोटल्ली डिफ्रेन्ट कुरा हो होइन। त्यसले गर्दाखेरि हामीले पोलिटिकल इन्फ्लुएन्स हुने खालको एक्टिभिटीहरू चाहिँ मिनिमाइज गर्दा एकदम राम्रो हुन्छ हामीलाई यहाँ है। त्यो छ। त्यसपछि अर्को चाहिँ आज एउटा मेडिकल इन्सिडेन्ट भएको छ, दुर्गाजीले भन्दै हुनुहुन्थ्यो। अनि दुर्गाजीले मलाई अघि अध्यक्षजीलाई रिपोर्ट गर्ने कि भन्दै हुनुहुन्थ्यो, मैले भने भरे गर्नुहोस् न भने। र यस्तोमा चाहिँ अब के हुन्छ भने, अब यहाँ आएर चाहिँ के हुन्छ भने आज मैले काम छुट्याइदिएको मान्छेहरू थुप्रो हुनुहुन्छ यहाँ है। कोही स्टोरमा, राजेश दाई स्टोरमा हुनुहुन्छ, हाम्रो ताराबहिनी मेडिकमा हुनुहुन्छ, हाम्रो करुण उहाँ भाइ उता रजिस्ट्रेसनमा हुनुहुन्छ, जेसिबी 1मा दुर्गाजीको टिम हुनुहुन्छ, जेसिबी 2मा धनजीको टिम हुनुहुन्छ, ट्रान्सपोर्टेसनमा नवीनजी हुनुहुन्छ, अनि यो आजको जमिनमा एसिस्ट गर्ने हाम्रो डम्बरजी हुनुहुन्छ। यसरी हाम्रो रोलै रोल छ। त्यसमा ओभरअल यो सबैको कोअर्डिनेटर चाहिँ हाम्रो दिनेश दाई हुनुहुन्छ होइन। र अब चाहिँ हामीले के प्र्याक्टिस गर्नु पऱ्यो भने हामी अब यो सिक्ने मौका हो हाम्रो, हामी प्रोफेसनली काम गर्ने मौका हो। त्यसले गर्दाखेरि मेडिकल इन्सिडेन्ट भयो होइन, हामी यो प्र्याक्टिसमा छैनौँ भनेपछि यसको चाहिँ कस्तो हुन्छ भने जस्तो दुर्गाजीले चाहिँ अब अध्यक्षज्यूलाई भन्नुको सट्टा अथवा मैले अध्यक्षज्यूलाई भन्नुको सट्टा चाहिँ हाम्रो तारा बहिनीलाई फर्स्टमा भन्ने हो। तारा बहिनीले त्यो बारे डिटेल लिनुहुन्छ, बिरामी कहाँ पुग्यो के पुग्यो अरूले अपडेट दिनुहुन्छ होइन। त्यसपछि त्यो सिचुएसन के भएको छ त होइन, त्यो सिचुएसनमा चाहिँ उहाँ दिदी के अरे तारा बहिनीले हेरेर चाहिँ अनि त्यसपछि कसलाई रिपोर्ट गर्ने त उहाँलाई रिपोर्ट गर्नुहुन्छ फर्स्टमा, अनि मात्र अध्यक्षज्यूकोमा जान्छ है। त्यो चेन अफ कमान्ड भन्ने कुराहरू चाहिँ हामीले अब प्र्याक्टिसमा ल्याउनु पऱ्यो क्या। यो भनेको प्रोफेसनल प्रोजेक्ट हो होइन। हामीले अरू ठाउँ श्रमदान गर्दाखेरि हामी एकअर्कामा मिलेर गरेको हुन्छ, दुःख सुख गरेको हुन्छ, झापझुप गरिन्छ होइन। तर अब यो प्रोफेसनल प्रोजेक्टमा चाहिँ हामीले त्यो प्र्याक्टिसमा ल्याउँछौँ। मैले पनि धेरै गल्ती गरिरहेको हुन्छु, मैले पनि त्यो अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब भोलिको काम, अब भोलिदेखि हाम्रो काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जेसिबीहरू कन्टिन्यू हुन्छ। अहिले हामीले फिल्डमा को बस्ने डिसाइड गरेको छैनौँ होइन। जेसिबी कन्टिन्यू हुन्छ। हाम्रो ल्यान्ड, हाम्रो जमिन 5 फिट मुनि जाने कुराको कन्टिन्यू काम नै हुन्छ। हामीले 110 फिट चौडा लिनुपर्ने हुन्छ, त्यसको लागि कन्टिन्यू हुन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो यहाँ टेम्पोररी टोइलेटको लागि कहाँ गर्ने के गर्ने भन्ने कुरामा पनि तपाईँको हामी अब बिस्तारै त्यसको लागि पनि रेडी हुनुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि अब यो कुराहरू कसरी अगाडि बढाउने भन्नेमा फेरि हामी यहाँ कोर टिमहरू चाहिँ कुरा गर्छौँ। र आज हामी खटिएको जो छ, अब हाम्रो दिनेश दाईको कोअर्डिनेसन जति खटेको छौँ, आज खटेको आजको लागि हो, तर यहाँ मध्ये कोही चाहिँ फेरि कन्टिन्यू यो प्रोजेक्टमा जोइन इन भएर काम भइरहेको हुन्छ। र अब नेक्स्ट श्रमदान कहिले हुन्छ भन्ने कुरामा चाहिँ फेरि तपाईँहरूलाई तुरुन्तै अपडेट हुन्छ है त्यसमा चाहिँ। र ओभरअल अब मैले चाहिँ कसरी कन्क्लुजन गर्छु भने आजको उसमा चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो सेक्टरको काम र आफ्नो अपडेटहरू चाहिँ लास्टमा यसरी नै हामी भेला हुँदाखेरि चाहिँ दिनुभयो भने हामीलाई धेरै सजिलो हुन्छ, कहाँ के भयो कसो भयो भन्ने कुराहरूमा। अनि त्यसमा पनि अब अलिक दिनपछि हामीले रिटर्न रिपोर्टहरू दिने पर्ने प्र्याक्टिसमा ल्याउनु पर्ने हुन्छ। रिटर्न रिपोर्ट भन्नाले जस्तो आजको मेडिकल इन्सिडेन्टको होइन, उहाँ कहाँ पुग्यो के पुग्यो भन्ने कुरा चाहिँ रिटर्नमा आयो भने अझ हामीलाई धेरै सजिलो हुन्छ र पछि त्यो अनुसारको डिल गर्न पनि सजिलो हुन्छ। अहिले हाम्रो प्रोजेक्टको रुल र रेगुलेसनमा यो पनि छैन कि तपाईँको कोही इन्सिडेन्ट भयो भने उहाँको इन्सिडेन्टको कस्ट र उहाँको इन्सिडेन्टको के अरे रेखदेख कसले गर्ने भन्ने कुरा त्यो पनि क्लियरेन्स छैन कि। अब हामीले एकैचोटि हामीले गर्छौँ भन्नु पनि मिल्दैन होइन। अनि हाम्रो यहाँ कुनै किसिमको इन्सुरेन्स पनि सेटअप भएको छैन र त्यो कुराहरूले गर्दाखेरि हामीले यहाँ सबै कुरालाई चाहिँ एकदम ब्यालेन्सली हेर्नुपर्ने हुन्छ क्या है, त्यो छ। र अब यो हाम्रो काम कन्टिन्यू हुँदै गर्दा आज गर्नु नपाएको काम भनेको तलपट्टि नाली बनाउने हो, इन्टरसेप्टिङ ड्रेन भन्छ। त्यो चाहिँ हामीले बेसिकली यहाँबाट बगेको पानी चाहिँ तल गएर कसैको घरतिर चाहिँ धेरै नजाओस् भन्नुले त्यो पानीलाई चाहिँ इभेनली डिभाइड गर्ने एउटा सिस्टम हुन्छ। त्यो सिस्टम गर्नु चाहिँ आज हामीले पाइनौँ, सायद भोलि पर्सि अब कहिले गर्छौँ अथवा नेक्स्ट श्रमदानमा गर्छौँ होला। आशा छ त्यति दिनसम्म ठुलो पानी चाहिँ पर्दैन होला, 3 दिन कन्टिन्यू होइन, त्यो छ। र अब यसमा म अर्को कुरा के जोइन गराउन चाहन्छु भने हजुरहरूको छोराछोरीहरू अथवा भाइ बहिनीहरू कोही चाहिँ इन्जिनियरिङ पढ्दै गरेको छ र यस्तो फिल्ड वर्कहरूतिर इन्ट्रेस्टेड छ, श्रमदान गर्न आउँछु, हेल्प गर्न आउँछु भन्यो भने चाहिँ ल्यान्डस्केपिङ फेज छ अहिले हाम्रो सुम्निमा पारुहाङमा। ल्यान्डस्केपिङ फेज भनेको कुनै पनि प्रोजेक्ट एकदम भाइटल इम्पोर्टेन्ट पार्ट हो। त्यो ल्यान्डस्केपिङ फेजको लागि चाहिँ उनीहरूको लागि एकदम राम्रो हुन्छ यहाँ एक्सर्साइज। तपाईँहरूको कोही इन्जिनियरिङ पढ्दैछ, कन्स्ट्रक्सन सेक्टरमा पढ्दैछ अथवा चाहिँ यही के अरे भूगोल सम्बन्धी जियोलोजी सम्बन्धी पढ्दैछ भने चाहिँ होइन, तपाईँको अहिले एकदमै राम्रो मौका छ। उहाँहरूलाई आएर चाहिँ यहाँ भोलिन्टियरिङ गरिदियो भने हामी उहाँलाई उहाँहरूकै स्ट्यान्डर्ड अनुसार उहाँले गर्न सक्ने खालको नै हामी उहाँहरूलाई चाहिँ यहाँ भोलिन्टियरिङ वर्कको लागि सेटअप गरिदिन्छौँ। यो पनि हाम्रो श्रमदाताको नानीहरूले यो पनि एजुकेट हुँदै जानुपर्छ होइन। त्यसले गर्दा त्यस्तो कोही छ भने प्लिज हामीलाई भन्नुहोस् र ऊ नानी पनि इच्छुक छ भने हामी आएर यहाँ उहाँलाई चाहिँ एकदम राम्रो इन्भाइरोमेन्टमा ल्यान्डस्केपिङ के हो, ल्यान्डस्केपिङ किन गरिन्छ र ल्यान्डस्केपिङले के गर्छ भन्ने कुरामा चाहिँ एकदम राम्रो सिकाउन पाउँछ, जुन चाहिँ अहिले कहीँ पनि सिक्नु पाइँदैन होला है यति ठुलो प्रोजेक्टमा। ल मेरो कुरा यति नै छ, अरू कुरा केही भएन अपडेट गर्दै जाउँला है। ल thank you.
धन्यवाद। हाम्रो गोपालजीले थुप्रै कुरा भनिसक्नुभयो र आइटीको आज हाम्रो बाह्रसिंहीलाई यो माइक दिएँ।
दिनेश दाईलाई, दिनेश राईज्यूलाई। आज थुप्रै श्रमदाताज्यूहरू आउनु भएको छ, आउनु भएको थियो र उहाँको चाहिँ हामीले नाम, ठेगाना र नम्बर राखेको छौँ। किन राखेको छौँ भने अब हामी यसलाई जो एकमा हुनुहुन्छ, जस्तो हाम्रो श्रमदाता एक भयो नि, त्यहाँबाट हाम्रो श्रमदाता नम्बर सुरु भयो। कहाँको श्रमदाता नम्बर सुरु भयो भने सुम्निमा पारुहाङ प्रतिष्ठानको के भन्छ प्रतिष्ठानको उहाँहरू यहाँ श्रमदान गर्नु आउनु जो हुन्छ उहाँलाई अब नामले भन्दा पनि हामी नम्बरले चिन्छौँ है। त्यसलाई चाहिँ अब फुल्ली यसलाई काममा ल्याउनको लागि हामी वेबसाइट डेभलपमेन्टकोमा गइसकेको छौँ। अनि यसमा हामी एउटा कार्ड पनि, डिजिटल कार्ड पनि दिने कुरा हाम्रो गोपाल सरसित चलिरहेको छ। हुनसक्छ यो कुरा चाँडोभन्दा चाँडो अब आजबाट त सुरु भइसक्यो, लागू गर्नेमा म लागि नै रहेको छु। आज धेरै श्रमदाता आउनु भएको कारणले डाटा एन्ट्री भइरहेको छ, गरिरहेको छौँ। अहिलेसम्म हामीले यसो हेर्दाखेरि 2000को हाराहारीमा हुनुहुन्छ कि भन्ने छ, अब हेर्दैछौँ। जति पनि हजुरहरू यहाँ आउनु भएको छ उहाँले चाहिँ आफ्नो नाम, ठेगाना र नम्बर चाहिँ दिनुहोला। यो चाहिँ जबसम्म हाम्रो वेबसाइट र जबसम्म प्रतिष्ठानको मूर्ति या यहाँ हाम्रो यहाँ रहन्छ तबसम्म त्यो चाहिँ तपाईँहरूको आइडेन्टिटी हुन्छ। त्यो चाहिँ तपाईँहरू श्रमदाता नम्बरबाट चिनिनुहुन्छ। मैले यति नै भने। अबको केही अरू आइटीमा अपडेट हुँदै गरेकोमा हजुरहरूलाई जानकारी पनि गराउनेछु। धन्यवाद।
हस् त, धन्यवाद। आज सबैले श्रमदाताज्यूहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समयलाई यो सुम्निमा पारुहाङ जहाँ बन्छ त्यहाँनिर सहयोग गरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रम यहीँ समापन भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, अहिले लगभग 3:30 भइसकेको छ र दुईटा डोजरले यहाँ श्रमदान स्थलमा खनिरहेको यहाँले देखिराख्नु भएको छ।
पिलाउनु पर्ने। ल साह्रै रमाइलो गर्नुभयो, फेरि रमाइलो गर्नुभयो, फेरि रमाइलो गर्नुभयो कि। ठिकै छ। टाउको ठुलो छ नि त मेरो,
उच्च माथि अझै उच्च होस् है, उच्च त उच्चै छ रै पनि अझै उच्च होस् सगरमाथा भन्दा।
टाउको ठुलो छ नि। ल कति रमाइलोहरू हौ, कति साह्रो रमाइलोहरू। के हो नाम तिम्रो चाहिँ? ल ल ल, हस् हस् हस्।
ल एउटा ग्रुप फोटो नि खिचिहाल्नु नि त।
यता आउनु भान्जाहरू, यता आउनु।
उच्च सधैँभरि।
ल साह्रै रमाइलो रमाइलो हुनुहुन्छ तपाईँहरू। भयो, thank you.
यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आउनु, यहाँ आउनु, छिटो झोला ल्याउनु।
ल
ल के अब एकैछिन बाबु, ल
ल भयो, मिलेन। ल ल
लु भयो भयो लु आउनु।
भयो भयो अब।
ल ल भयो, ल ल भयो भयो। ल त्यहाँ के पो भन्दै हुन्थ्यो। ल ल ल भयो भयो,
हेन्सजी।
निस्किँदैन, म सम्हाल्छु। ल आउनु आउनु।
आउनु बाबु।
ल ल
एकैछिन काटिदिनुहोस् न, ल सबैजनालाई नमस्कार।
फोन आइरहेको छ।
आज चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रथम दिन औपचारिक रूपमा चाहिँ सुरुवात गरेकै दिन नै आज धेरै डोनेसनहरू आइरहेको छ। नैतिक, भौतिक सम्पूर्ण को साथसाथै आज विशेष गरेर नगद पनि धेरै नै आइरहेको छ। अहिले चाहिँ हाम्रो कोषाध्यक्ष दत्त मामा अलिकति फिल्डभन्दा बाहिर हुनुभएकोले गर्दा म चाहिँ प्रतिष्ठानको सचिवको हैसियतले उहाँले हस्तान्तरण गर्नुभएको रकम मैले नै लिन गइरहेको छु। र अहिले चाहिँ हामीसँग रेसिप्ट नभएकोले गर्दाखेरि भोलि ग्रिन टीमा उहाँलाई रिसिप्ट उपलब्ध गराउने जानकारी गराउँछु। उहाँ चाहिँ सीमा राई धरान 11बाट हुनुहुन्छ। उहाँले चाहिँ शमशेर बहादुर राई र चन्द्रकला राई बाबा आमाको नाममा धरान 11 जो अहिले चाहिँ हङकङमा हुनुहुन्छ, उहाँहरूको नामबाट यो सुम्निमा पारुहाङ प्रतिष्ठान निर्माणार्थ रु 1,00,111 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र मैले लिँदैछु। उहाँलाई धेरै धेरै
ल भान्जाहरूले दिनु, ल भान्जाहरूले दिनु त।
हस् हुन्छ।
ल
ल यहाँ चाहिँ अघि नै हामीले गनिसकेका छौँ, 1,00,011 रुपियाँ रहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले सदा सर्वदा उहाँहरूलाई आशीर्वाद दिनुहोस् भन्ने कामना गर्दछु। र सरले thank you भन्नुहुन्छ कि?
म धन्यवाद भन्न चाहन्छु। के अरे हाम्रो तपाईँको सीमा राई र को हुनुहुन्छ शमशेरबहादुर राई र चन्द्रकला राई बाबा आमाको नाममा रहेछ।
शमशेर बहादुर राई र चन्द्रकला राई।
शिवा राईज्यूले यहाँ भनिहाल्नुभयो, के अरे विवरण त भनिहाल्नु भएको छ र खुसी लागिरहेछ।
हजुर,
आजदेखि यहाँ हाम्रो कामहरू नियमित हुन्छ
एकदमै।
र त्यस्तो छ। धन्यवाद छ। तपाईँहरू केही भन्ने?
हुन्छ हजुर। होइन, बाबा चाहिँ एकदमै हजुरको एकदमै बिग फ्यान होइन, अनि उहाँले चाहिँ अब हेरिराख्नुहुन्छ, हङकङमा हुनुहुन्छ।
ए अँ ए ए अँ
अनि अस्ति फलामे पुलमा पनि उहाँले नै त्यो वाबुक गरिदिनु भएको थियो, तर अलिकति मिस्टेक भयो, सच्याइसक्नु भयो उहाँहरूले।
ए ए
अनि एकदमै, अनि आजको दिनमा चाहिँ यहाँ माथि सुम्निमा पारुहाङमा माथि नै गएर त्यहाँ भर्सके सरसँगै यसो त्यहाँ गराउनु भयो।
ए अँ अँ ए ल, अहिले हङकङमा हुनुहुन्छ उहाँ।
हजुर, हङकङमा हुनुहुन्छ।
ओके, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना छ है।
हजुर, हुन्छ
सबैजनालाई धन्यवाद छ, सपरिवार सबैजना
हस्, हुन्छ सर। ल, एकदमै यस्तै एकदमै हजुरको अब साथ सपोर्ट होइन, यसरी अब राम्रो काम गर्नुभएको छ।
वेलबिङको कामना गर्दछु है त। अँ
अब जसले जेसुकै भने तापनि अब हामी साँचो अब मनबाट सहयोग गऱ्यो भने जति विरोध गरे पनि जे गरे पनि एकदमै साथ सपोर्ट चाहिँ आइ नै रहन्छ होइन, गरि नै रहन्छौँ सकेसम्म।
हो हो हो
अब धेरै थोरै भन्ने कुरा हुँदैन, जसले जुन तहबाट जसरी सहयोग गर्दा पनि हुन्छ होइन। अनि यस्तै होस्।
हो, सही
र मेरो चाहिँ अब मैले त होइन, यो मेरो बाबा मम्मीकोबाट हो। म चाहिँ अब यसो आर्थिक भौतिक के नसके पनि अब हजुरको
होइन, तपाईँहरूले त गर्नुभयो त।
शुभेच्छक हजुर। अनि एकदमै शिर चाहिँ ठाडो होइरहेको चाहिँ एकदमै त्यति नै हुन्छ सर।
ल हुन्छ, ओ ओके ओके, अवश्य अवश्य, ल ल, thank you.
ल,
के भन्ने दुईजनाले चाहिँ
के भन्नुहुन्छ उहाँ भन्नु
नभन्ने?
सर?
कति रमाइलो रहेछ कि।
है, ल हुन्छ सर, हस्, धन्यवाद।
ल हस्, thank you. ल हस्, खुसी लाग्यो है, खुसी लाग्यो।
हुन्छ सर।
दर्शकवृन्द, अहिले चाहिँ यहाँ डोनेसन कार्यक्रम पनि रहेको थियो र आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ काम सुरु भइसकेको छ र आजदेखि सुरु भएको काममा धेरै सहयोगीदाताहरूले पनि सहयोग गर्नुभएको छ र आजको काम यहीँ अघि समापन भएको चाहिँ नगर अध्यक्ष दिनेश राईले पनि जानकारी गराउनु भएको छ र यसरी आज धरान निकै मजाले उग्रिएको छ र आजको भिडियो चाहिँ यहीँसम्म र अब भोलिदेखि निरन्तर काम भएमा हामी फेरि पनि अपडेट यहाँहरू समक्ष गराउने नै बाचा गर्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट हामी पनि बिदा दिन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। भिर खोजेको अरे हिँड्नु नपाएर भिर भिर खोज्दै हुनुहुन्छ उहाँ दुम्लिङमा हिँड्दाको उहाँलाई, अनि अहिले चाहिँ हिँड्नु नपाएर कस्तो भएछ भन्दा भिर खोज्दै खोज्दै हिँडिरहनु भएको छ। ए
सिलिचुङबाट ल्याएको ढुङ्गाहरू छ, लगिसक्यो मैले त्यही दिन शिलान्यासको दिन त्यो हराउँछ भनेर यहाँ छैन नि।
त्यही भएर सबैले पुजिरहेछ त,
हजुर
यहीँ छ भनेर सबैले पुजिरहेको छ, मै त्यही सोचिरहेको थिएँ।
होइन, यहाँ छ, त्यो हराउँछ भनेर क्या। त्यो त हराइहाल्छ नि, त्यो डोजरले कहाँ लान्छ लान्छ होइन, त्यो त अब उसमै हो नि त।
त्यहाँ माथिको उ छ नि त, पानीहरू माटो छ नि त।
माटो छ, पानी छ नि त।
त्यो लगिसक्नु भएको रहेछ क्या,
यो होइन, यो उ गरेर
माटो र पानी
उहाँले भन्दै हुनु।
यो के अरे अब यो उ गरेर तल उसमा राखेर मात्रै हो नि, थानमा
पो लगेन त, ढुङ्गा मात्रै लग्यो हो नि त। पानी र माटो त यहाँ छँदैछ नि, त्यो पनि पुज्दा भइहाल्यो।
ए तर पानी र माटो त यहीँ होला नि सर?
राखेर मात्रै हो नि तल। अँ
त्यहीँभित्र त्यहीँ हालेको
ए भइगयो त्यसमा।
त्यसले गर्दा त्यो